हेलो गाइज, यसपालिको हावाले चाहिँ मकै चाहिँ यस्तो मात्रै बनायो है। किसानको हातमुख जोड्ने भनेकै यही मकै आलु हो गाइज है। तर यसपालिको हावाले चाहिँ बबाल यस्तो भाँचिदियो होइन। र अब भनेको चाहिँ यो हामी किसानले चाहिँ जति दुःख गरे पनि हावाले पनि कहिले सुख नदिने र चरा चुरुङ्गीदेखि लिएर दुम्सी बा बँदेल भालुले चाहिँ यस्तो गराइदिन्छ गाइज है। र हेर्नु होला, हाम्रो मकै चाहिँ सबै यस्तो बनाइदिएको छ हावाले। ल एउटा कालामा हेर्नु होला कतिवटा छ मकै, गनेरै सक्छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सात, आठवटा, आठवटा बाहेक छैन गाइज। हेर्नु, ए हावाले चाहिँ यस्तो नागी मात्रै बनाइदिएको छ होइन। र हाम्रो हातमुख जोड्ने भनेको नै यो आलु मकैबाट हो। र हल्का गाई बस्तु पालेर खान्छौँ, तर वर्ष दिनको कमाइ चाहिँ हावाले यसरी लगेपछि हाम्रो किसानको चाहिँ बाँच्ने ठाउँ चाहिँ कहीँबाट पनि छैन जस्तो लाग्छ मलाई चाहिँ है।